Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको जिम्मेवारी लिन प्रस्ताव गरेका छन्। स्रोतका अनुसार अध्यक्ष ओलीले प्रचण्डलाई पार्टीको जिम्मेवारी लिन र पार्टी एकता गर्नु पूर्वको सहमति अनुसार प्रधानमन्त्री छान्न समेत तयार भएका छन्। शुक्रबार सचिवालय बैठक बस्नु पूर्व दुई अध्यक्षबीच भएको भेटमा अध्यक्ष ओलीले यस्तो प्रस्ताव गरेका हुन्। स्रोत भन्छ, पार्टी तपाईले चलाउनुस् र हाम्रो पूर्व सहमति अनुसार प्रधानमन्त्री नै तपाई बन्नुस्, म छोड्न तयार छु, प्रधानमन्त्री ओलीले प्रचण्डलाई भनेका थिए। अध्यक्ष ओलीको यो प्रस्तावसँगै अध्यक्ष प्रचण्ड स्कुल विभाग प्रमुखको जिम्मेवारी ईश्वर पोखरेललाई दिन तयार भएका हुन्। नेकपामा सुरुदेखि नै एउटा अध्यक्षले सरकार र अर्को अध्यक्षले पार्टी चलाउनु पर्ने बहस चल्दै आएको थियो। तर अहिले प्रधानमन्त्री ओलीले नै पार्टी चलाउनुस् भन्ने प्रस्तावलाई आश्चर्यका रूपमा हेरिएको छ। यद्यपि यसबारे प्रधानमन्त्री ओली भदौ पहिलो साता सिंगापुरमा स्वास्थ्य उपचार गरेर फर्केसँगै ठोस निर्णय हुने बताइएको छ। यो प्रस्तावमा सहमति भए प्रचण्ड पार्टीको कार्यकारी अध्यक्ष बन्नेछन्। यस्तै अध्यक्ष द्वयको निर्णयसँगै वरिष्ठ नेताको मर्यादा क्रममा पहिलो वरीयतामा रहेका नेता माधव कुमार नेपाललाई हटाएर दोस्रो वरीयतामा रहेका नेता झलनाथ खनाललाई ल्याउने प्रस्ताव पनि अघि सारिएको छ। अध्यक्ष द्वयको यो निर्णयसँगै वरिष्ठ नेता नेपाल भने असन्तुष्ट बनेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई वरिष्ठताको मर्यादा क्रममा एक नम्बरबाट हटाउने तयारी अध्यक्ष द्वयले गरेका छन्। स्रोतका अनुसार अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको समझदारी अनुसार वरिष्ठको पहिलो नम्बरमा नेता नेपाललाई हटाएर नेता झलनाथ खनाललाई ल्याउने तयारी भएको हो। अध्यक्ष द्वयले यो प्रस्ताव शुक्रबार बसेको सचिवालय बैठकमा राखेका थिए, तर त्यहाँ सहमति भने जुट्न सकेन। यो प्रस्तावसँगै नेता नेपाल असन्तुष्ट बनेका छन्। यसो त नेता नेपाललाई वरिष्ठ बनाएकोमा नेता खनालले सार्वजनिक रूपमै आफ्नो असन्तुष्टि पोख्दै आएका छन्। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै विकल्प समाप्त पारेर पार्टी एकता गरेको भन्दै अब त्यसलाई सुदृढ गर्नुको विकल्प नभएको बताएका छन्। राष्ट्रिय चिकित्सा संघ र नेपाल प्रगतिशील चिकित्सा संघले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा उनले अब एकता सुदृढ नभए देश सफल नहुने र कम्युनिस्ट आन्दोलन पनि सफल नहुने बताएका हुन्। कहिलेकाहीँ यसो पार्टी एकता नगरेको भए बरु कहीँ न कहीँ विकल्प रहिराख्थ्यो कि भन्ने पनि लाग्छ। सबै विकल्प सकेर हामी सफलता प्राप्त गर्न सकेनौँ भने कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य बर्बाद पार्ने हो कि भन्ने चिन्ता छ। उनले भने अहिले यही चिन्ताले अप्ठ्यारो भन्दा अप्ठ्यारो समस्या पनि हल गर्दै गएको प्रचण्डले बताए। उनले शुक्रबारको सचिवालय समितिको निर्णय पनि त्यस्तै अप्ठ्यारो निर्णय भएको बताए। विगतमा युद्ध गर्दा गणतन्त्र ल्याउन सक्दैनन् भनेको स्मरण गर्दै अहिले पनि पार्टी एकता टिकाउन नसक्ने भन्ने टिप्पणी भएको प्रचण्डले बताए। उनले भने पार्टी एकता त सम्भव नै भन्थे, हामीले गर्यौं, तर हेर्दै जानुहोला अब सुदृढ एकता सहित राष्ट्रलाई हाँक्ने पार्टी बन्नेछ, अध्यक्ष प्रचण्डले भने।